तपाईँको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 6 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 22 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार असोज पितृपक्ष यलागा पञ्चमी तिथि राति 9:12 सम्म रहनेछ। भरणी नक्षत्र बिहान 6:30 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। हर्षण योग दिउँसो 2:58 सम्म रहनेछ। कौलवकरण बिहान 10:11 सम्म, त्यसपछि तैतिलकरण राति 9:12 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा दिउँसो 12:10 सम्म रहनेछ। त्यसपछि वृष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिवा 12:10 सम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:53 हुनेछ भने सूर्यास्त साँझ 5:57 हुनेछ। व्रत चाड पर्वहरूमा आज पञ्चमी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:31 देखि साँझ 6:02 सम्म रहनेछ। उत्तर दिशामा हुनेछ यमघण्ट बिहान 11:57 देखि दिउँसो 1:28 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:24 देखि बिहान 8:55 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:55 देखि बिहान 10:26 सम्म रहनेछ। शुभ बार बेला दिवा 1:28 देखि दिवा 2:59 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढे सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो सबबुद्धि लगनशीलताले गर्दाखेरि आज व्यावसायिक कार्यक्षेत्रमा उपलब्धिका स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने दिन रहेको छ। तर कुनै महत्त्वपूर्ण निर्णयहरूलाई तपाईले शुभ समयमै निर्णय गर्नु आवश्यक रहेको छ भने आफ्नै क्षमतामा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। फाइदाका नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय छ। तात्कालिक फाइदा भने मध्यम मिल्न सक्ने दिन देखिएको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको सानातिना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यमा अग्रसर हुनु आवश्यक रहेको छ।
तपाईका विशेष योजनाहरूलाई थोरै गोप्य पनि राख्नु आवश्यक रहेको छ भने आजको दिन विशेष आफ्ना आफन्त परिवारजनसँग नजिक भएर सरसल्लाह लिँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि तपाईका सहकर्मीहरूले थोरै हौसला प्रदान गर्न सक्नेछन्। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक आर्जनतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने समय छ। पारिवारिक प्रेम सम्बन्धबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको सुरुवाती समय भने मध्यम देखिएको छ। त्यसैले तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्र कुनै पनि कुरामा शुभ निर्णय लिनुपर्नेछ भने दिउँसो मध्याह्न पछिको समय तपाईका लागि फलदायी देखिएको छ। दिनको सुरुवाती समयमा चाहिँ सानातिना समस्याहरू यथावत रहन सक्ने दिन रहेको छ। यद्यपि तपाईका महत्त्वपूर्ण सपना, महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। केही न केही प्रतिफल भने प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रयासले टाढाका साथीभाइसँग थोरै सम्पर्क बढ्न सक्ने दिन रहेको छ भने आज केही आर्थिक लेनदेन कारोबार जस्ता कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ। तपाईले आँटेका काम कार्यहरू क्रमशः पूरा हुँदै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन अनावश्यक फजुल खर्चमा चाहिँ थोरै ध्यान दिनुहोला। अन्य पक्ष क्रमशः सकारात्मक बन्दै जानेछ। प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूका लागि सकारात्मक जग बसाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा श्रम गरे अनुसार उपलब्धि मिल्नेछ भने मध्याह्न पछिको समय केही मनोरञ्जनको क्षेत्रमा सरिक भइन सकिनेछ। तनाव समस्याका विषयहरू कम हुँदै जानेछन्। पढाइको क्षेत्रमा रुचि बढ्नेछ भने सम्बन्धमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि दिनको सुरुवाती समय तपाईका लागि सकारात्मक छ। त्यसैले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईले मध्याह्नसम्मको समय शुभ समय पारेर ती निर्णयहरू गर्नु आवश्यक देखिएको छ। लगानीको पक्षबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, थोरै समयमा पनि प्रयास गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। दैनिकी सुरुवाती समय सकारात्मक अनुभूतिका साथ तपाईले सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ भने आफ्नो कार्यशैलीले अरूलाई पनि प्रभावित तुल्याउन सक्ने दिन रहेको छ। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने आज नयाँ परियोजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। तर आजको दिन मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको कार्य व्यावसायिक क्षेत्रमा सानातिना समस्याहरू नआउलान् चाहिँ भन्न सकिन्न। कतै आफूलाई अलमलमा परेको महसुस गर्न सकिनेछ। पढाइको क्षेत्रमा भने मध्यम सफलता प्राप्त गर्दै बढ्न सकिने दिन हो। साँझको समयपछि सम्बन्ध पारिवारिक जीवनमा चाहिँ सकारात्मक वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। आर्जनको पक्ष राम्रो, तर खर्चको बाटोमा थोरै सजग रहनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन भने फलदायी नै देखिएको छ। आर्थिक पक्षमा भने केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई साकार बनाउँदै बढ्न सक्ने दिन हो। आफ्नो सानो सानो प्रयासले पनि ठूला ठूला कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने कार्य सफलता, कार्य प्रशंसामा मन आनन्दित पनि बन्न सक्ने दिन रहेको छ। आज उदाहरणीय काम कार्यहरू सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ। राजनीति क्षेत्रमा कतै नेतृत्वदायी भूमिकामा पनि तपाईँ रहन सक्ने दिन रहेको छ। सामाजिक कार्य क्षेत्रमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन लक्ष्य प्राप्तिका लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वास आफैमा बढ्न सक्ने दिन रहेको छ। शुभ निर्णयहरू गर्दै बढ्न सकिनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक धन आर्जनको पक्षमा मन जान सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष चन्द्र गोचरीय पक्ष तपाईँका लागि फलदायी नै देखिएको छ। धार्मिक कार्यहरूमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन सकारात्मक अनुभव गर्न सक्नुहुनेछ। लामो दूरीका यात्राका योजनाहरू बन्न सक्ने दिन रहेको छ भने आफ्नो बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि कार्यक्षेत्रमा पनि विशेष सफलता, विशेष पद प्रतिष्ठा प्राप्त गर्दै बढ्न सक्नेछ। तपाईँले गरेको धैर्यताको प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको आफ्नो प्रयासले आफ्नो व्यक्तिगत जीवन त राम्रो नै हुनेछ र अरूको पनि उपकार हुन सक्ने दिन रहेको छ। सेवामूलक काम कार्यले प्रतिष्ठा पनि दिलाउन सक्ने, माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर तपाईँलाई जुट्न सक्ने दिन रहेको छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्य व्यावसायिक क्षेत्रमा थोरै व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो, तर धन आर्जन भने गर्दै बढ्न सक्नुहुनेछ भने पारिवारिक सकारात्मक माहौल अनुभव गर्न सकिने दिन पनि देखिएको छ। पढाइको क्षेत्रमा तीव्र रुचिका साथ बढ्न सकिनेछ भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आज समग्रमा दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको आफ्नो प्रयत्न प्रयासले गर्दाखेरि थोरै भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र तपाईँको आफ्नै व्यक्तिगत प्रयासमा काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरेको अवस्था हो। सुरुवाती समय भने तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। आफ्नो काम कार्यको क्षेत्रमा सामान्य चुनौती समस्या भने यथावत रहन सक्ने दिन देखिएको छ भने आजको दिन कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्नेछन्। तपाईँका कुनै पुराना घटनाहरूले मनमा थोरै नकारात्मक भावना पैदा गर्न सक्ने दिन पनि रहेको छ भने मन थोरै अशान्त रहन सक्ने दिन चाहिँ देखिएको छ। आजको दिन विवादित कुराहरूमा अगाडि सर्ने काम चाहिँ नगर्दा तपाईँका लागि राम्रो हुनेछ। ढिला सुस्ती नै भए तापनि तपाईँका काम कार्यहरू बन्दै जान सक्ने अवस्था रहेको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक रहनेछ। मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ र तपाईँको पारिवारिक जनहरूबाट पनि राम्रै साथ सहयोग हौसला प्राप्त गर्दै बढ्न सकिनेछ र स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिनको सुरुवाती समय तपाईँका लागि फलदायी नै देखिएको छ। त्यसैले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा लेनदेन जस्ता कुराहरूलाई समयमै पुरा गर्दै बढ्नु आवश्यक रहेको छ। तपाईँले कुनै शुभ निर्णयहरू गर्नुपर्नेछ, शुभ कार्यको थालनी गर्नुपर्नेछ भने दिनको सुरुवाती समयमै ती कार्यहरूलाई शुभारम्भ गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ। तपाईँको दिनको सुरुवाती समयमा चाहिँ कार्य वातावरणहरू पनि सहज महसुस गर्न सक्ने दिन रहेको छ भने आफ्ना समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्नुहुनेछ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन कुनै भौतिक वस्तुहरू जुटाउन सकिने दिन पनि देखिएको छ। तर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हो। त्यसैले दिउँसो मध्याह्न पछिको समय चाहिँ कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचन महसुस गर्दै बढ्न सक्नुहुनेछ। अनावश्यक अलमलमा पर्न सकिन्छ कि भन्ने समय हो। त्यसैले मध्याह्न पछिको समय शुभ निर्णयहरू लिनु त्यति राम्रो चाहिँ देखिएको छैन। तर पढाइको क्षेत्र भने मध्यम रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यमा साँझको समयपछि सामान्य खानपिन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ भने पारिवारिक सम्बन्धको पक्षबाट भने तपाईँले साथ सहयोग अनुभूति गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईका लागि फलदायी नै देखिएको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा विशेष जिम्मेवारी वहन गर्नुपर्ने अवस्था देखिएको छ भने गरेको कामको प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष नयाँ काम कार्यको सुरुवात गरेर शुभारम्भ गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईका असल हितैषी मित्रजनहरूबाट अपेक्षाकृत साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तर थोरै रिस आवेग चिडचिडापन चाहिँ बढ्न सक्ने दिन हो। ती कुराहरूलाई कन्ट्रोल गर्दै बढ्नु आवश्यक रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले लाभ उठाउँदै बढ्न सक्नेछन् भने आजको दिन बलभन्दा धेरै बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक पक्षलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने आजको दिन विशेष प्रगतिको बाटोतर्फ तपाईँ लम्कन सक्ने दिन रहेको छ। मध्याह्न पछिको समय व्यावसायिक क्षेत्रलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिनेछ, लाभ प्राप्त गर्दै बढ्न सकिनेछ। पढाइको क्षेत्रमा पनि सकारात्मक गतिमा बढ्न सक्ने दिन हो। परिवारजनहरूबाट हौसला प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ भने सम्बन्धको पक्षलाई पनि तपाईँले मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन समग्र रूपमा सकारात्मक मान्न सकिन्छ। आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आज सकारात्मक कार्यक्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा आज लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आज उपलब्धिमूलक कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आध्यात्मिक क्षेत्रमा पनि आस्था बढ्न सक्ने दिन रहेको छ भने आजको दिन व्यावसायिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। काम धेरै भए तापनि जिम्मेवारी वहन गर्नु परे तापनि उचित सफलताले तपाईँ आफैमा उत्साह थप्न सक्ने दिन पनि रहेको छ। आज सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान प्राप्त गर्न सक्ने, गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहेको छ। तर मेहनत कति हदसम्म गर्ने, थोरै व्यस्तता बढ्न सक्ने दिन हो। आफ्नो खुसीका लागि पनि थोरै समय निकाल्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज शरीरमा हल्कापन स्फूर्तिपन महसुस गर्न सक्नेछ। मध्याह्न पछिको समय भने विशेष कार्यक्षेत्रमा मन जान सक्ने, विशेष जिम्मेवारीहरू थपिन सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँले केही नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो स्वमेहनत अनुसार कार्य व्यावसायिक क्षेत्रमा राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। विशेष जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन त हो, तर थोरै जोस जाँगरमा भने कमीपनको महसुस गर्न सक्ने दिन रहेको छ। दिनको सुरुवाती समय भने तपाईँले मध्यम नै अनुभव गर्न सक्ने समय रहेको छ। तर लगनशील भएर बढ्नुहुन्छ भने नतिजा नराम्रो भने नहुन सक्ने दिन रहेको छ। आज नजिकका आफन्त साथीभाइहरूबाट भने राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, यही कुराले थोरै हौसला पनि थप्न सक्ने दिन रहेको छ भने सामाजिक क्षेत्रमा गरेको कार्यक्षेत्रहरूबाट भने विशेष सम्मान पनि अनुभूति गर्न सक्ने, मन खुसी पनि रहन सक्ने दिन रहेको छ। आजको दिनमा सानातिना बाधा अडचनहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफ्नो परिवारजनका लागि समय दिएर बढ्न सकिनेछ। लगानीका लागि अवसरहरू जुट्नेछन् भने बाधा अडचनहरू फुक्दै जान सक्ने दिन पनि रहेको छ। पढाइको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। यसरी हेर्दा तपाईँका लागि दिन सुधारोन्मुख देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष दिनको सुरुवाती समय तपाईंका लागि फलदायी देखिएको छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा, आफ्नो व्यावसायिक क्षेत्रमा कुनै शुभ निर्णय लिनुपर्नेछ, कुनै आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्नुपर्नेछ, कुनै शुभ कार्यको शुभारम्भ गरेर बढ्नु छ भने दिनको सुरुवाती समयमै तपाईंका लागि फलदायी देखिएको छ। गरेको कार्यको राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, थोरै उत्साहित भएर नै दिनको सुरुवात गर्न बढ्न सक्ने दिन रहेको छ भने तपाईंको आफ्नो मेहनतले काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ र राम्रा व्यक्तिहरूबाट केही सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूले पनि लाभांश उठाउन सक्ने दिन रहेको छ। कुनै तपाईंको सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि हो भने समयको महत्त्वलाई चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विशेष योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला। आज मध्याह्न पछिको समय कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अड्चन अलमलमा परेको अनुभव गर्न सकिने दिन हो। पढाइको क्षेत्रमा नै मध्यम गतिमा बढ्न सक्ने छ भने साँझको समयपछि तपाईँले आफ्नो स्वास्थ्य पक्षमा पनि विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तर प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रै साथ सहयोग अनुभूति गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दिन सकारात्मक रहनेछ। विशेष मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै मान्न सकिन्छ। आज प्रशंसनीय काम कार्यले हौसला बढाउन सक्ने दिन रहेको छ भने आर्थिक धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। तपाईँले सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने, कुनै महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ र आज राम्रा व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो भने आज बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। ग्रह गोचरले प्रगतिको बाटोमा नै तपाईँलाई डोर्याउन सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा क्रमशः आँट पराक्रम बढ्न सक्ने दिन रहेको छ भने कठिन कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्नुपर्नेछ। व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो भने परिवारजनहरूसँग निकटपन बढाउन सक्नेछ। दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन हो भने आजको दिन विशेष पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।